जनबहाद्य आर्यावलोकितेश्वर करुणामय सेतो मच्छिन्द्रनाथको हरेक वर्ष चैत्र शुक्ल अष्टमीका दिन रथयात्रा सुरु हुन्छ। यस पटक पनि यो रथयात्रा चैत्र शुक्ल अष्टमीका दिन अर्थात् वैशाख 7 गतेबाट सुरु भएको छ। रथयात्राको निम्ति जनबहालका गुरुजुहरू 3 दिनदेखि रथयात्राको निम्ति शुद्धाशुद्धिमा बसेर तयारीमा रहेका हुन्छन्। परम्परागत गुरुजुको पोसाकमा रहेका उहाँहरूले विधिपूर्वक पूजा गरी जनबहाद्यलाई मन्दिरबाट बाहिर ल्याउनुहुन्छ र त्यहाँ राखिएको खटमा विराजमान गराउनुहुन्छ। यसरी देवतालाई खटमा राखिसकेपछि जनबहालका शाक्य गुरुजुहरूले पालै पालो खटलाई काँधमा बोकेर नगर परिक्रमा गराइन्छ। यस क्रममा बाजागाजासहित निस्किएको खट यात्रा केलटोलस्थित जनबहालबाट इन्द्रचोक, भेडासिंह, थायमरू, न्हाय्कंतारा, असन, कमिलाची हुँदै जमलमा पुर्याइन्छ। हर्षोल्लासपूर्ण रूपमा नगरवासीहरू नगरका सकालका देवताको प्रार्थना गर्दै बाजागाजासहित खत यात्रामा आस्थापूर्ण रूपमा सहभागी हुन्छन्। यसपटक कोरोनाको सन्तासका कारण मास्क लगाउने लगायत अत्यावश्यक स्वास्थ्य मापदण्ड पालना गरेर श्रद्धालु भक्तजनहरू खत यात्रामा निस्किएको देखिए। यसरी खटलाई जमलको रानीपोखरी हुँदै तीनधारा पाठशाला अगाडि बनाइएको रथ अगाडि पुर्याइन्छ। खटमा रहेको देवतालाई अरू कसैले छुन पनि निषेध गरिएको हुन्छ। त्यसैले शुद्धाशुद्धि गरेर बस्नुभएका शाक्य पुजारीहरूले नै खटबाट देवताको मूर्ति उठाएर रथमा विराजमान गराउनुहुन्छ। रथमा आर्यावलोकितेश्वर करुणामय विराजमान गराइसकेपछि पूजाआजा गरी राष्ट्रिय सम्मानसहित रथ तान्ने कार्य हुन्छ।
यसैलाई सेतो मछिन्द्रनाथ रथ जात्रा पनि भनिन्छ। यसै क्रममा वैशाख 7 गते चैत्र शुक्ल अष्टमीको दिन पनि जनबहाद्य आर्यावलोकितेश्वर करुणामयको रथलाई तीनधारा पाठशालाबाट त्रिचन्द्र क्याम्पस, शंखधर पार्क, भोटाहिटी हुँदै असनसम्म पुर्याइएको थियो। जात्रा पर्व राष्ट्रको गर्व भन्ने नारासहित यात्रा सुरु गरिएको थियो। रथयात्राका सहभागी स्वयंसेवकहरूले मास्क, फेस कभर लगायत विविध स्वास्थ्य मापदण्डका विधिहरू अपनाई रथ तान्ने कार्य गरेका थिए। यसको निम्ति सेतो मछिन्द्रनाथको रथयात्रा सम्बन्धी हेर्ने एक समितिले सबै संयोजनको जिम्मा लिएको थियो। बाेधि टेलिभिजनको बाेधि संवाद अन्तर्वार्ता कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 25 का वडाध्यक्ष समेत रहनुभएका आर्यावलोकितेश्वर करुणामय संरक्षण समितिका अध्यक्ष नीलकाजी शाक्यले यस देवताको जात्रा सम्बन्धी विविध पक्षलाई लिएर यसरी जानकारी गराउनु भएको थियो।
त्यो खट बोक्नेमा हामी 8 जना हुन्छ।
हजुर।
8 जनामा पनि हामी कहिले कसको पालो हुन्छ, कहिले कसको पालो हुन्छ। तर करुणामय यो मच्छिन्द्रनाथको मन्दिरभित्र जानुको लागि पनि हामीलाई 3 दिन चाहिन्छ।
हजुर।
अनि 8 जना, अनि 2 जना त्यहाँनिर रथमा बस्ने 2 जना हुन्छ।
हजुर। हजुर।
जम्मा 11 जनाको टोली हुन्छ हाम्रो पुजारीहरू 11 जनाको टोली हुन्छ। खट बोक्ने 8 जनाको के त भन्दाखेरि पालो पालो हुन्छ।
हजुर।
अनि त्यो सानो खटलाई हामी 8 जनाले पालो पालो गरेर बोकेर सेतो मच्छिन्द्रनाथको मन्दिरको केलटोलमा सानो खट हुन्छ, त्यसलाई बोकेर इन्द्रचोक, भेरासिंह, बाङ्गीमुरा, न्याकन्टला, असन, कमलाक्षी हुँदै जमलमा जहाँ रथ बनाइराखेको छ त्यहाँ जान्छ।
हजुर।
अनि त्यहाँपछि चाहिँ नि भगवान्लाई रथमा विराजमान गराउँछ। हामी त्यो भगवान्ले कसैले छुनु मिल्दैन।
हजुर।
हामी 11 जना हुन्छ।
हजुर।
अनि 11 जनाले व्यवस्थित रूपबाट चाहिँ भगवान्लाई निकालेर रथमा विराजमान गर्छ।
हजुर।
अनि त्यो रथ जात्रामा कुमारी माजो सरिक हुनुपर्छ।
हजुर।
कुमारी माजो पनि आउनुहुन्छ। अनि राजदरबारको खड्ग लिएर आउनुहुन्छ, उर्जु पल्टन आउनुहुन्छ।
हजुर।
त्यहाँपछि मानाय हुन्छ, हपार दिने हुन्छ।
हजुर।
अनि त्यसरी अष्टमीको दिनमा तपाईँको जमलबाट तपाईँको रत्नपार भोटाइटी हुँदै असनमा पहिलो दिनको यात्रा।
हजुर। हजुर।
दोस्रो दिनको यात्रा तपाईँको असनबाट बालकुमारी, बालकुमारीबाट तपाईँको केलटोल, केलटोलबाट तपाईँको आकाश भैरव, मखन हुँदै कालभैरवको अगाडि।
हजुर।
तेस्रो दिन अनि तपाईँको कालभैरव अगाडिबाट मरुगणेश स्थान, मरुगणेश स्थानबाट तपाईँको चिकमुगल, चिकमुगलबाट जयसी देवल, जयसी देवलबाट जाबा, जाबाल हुँदै तपाईँको लगनमा, लगनमा पुऱ्याउने।
हजुर।
अनि भोलिपल्ट चाहिँ नि वङ्गल सीमा, मासीमा त्यहाँ भनिन्छ श्री आर्यावलोकितेश्वर अमोघपाश लोकेश्वरको आमा त्यहाँ विराजमान छ।
हजुर।
त्यहाँ 3 पल्ट त्यो घुमाइसकेपछि रथयात्राको जात्रा सम्पन्न भयो।
जनबहादुर करुणामयको कुरा गर्नुपर्दा उहाँ लोकेश्वर हुनुहुन्छ। लोकको हित गर्ने देवता लोकेश्वर, जसले बुद्धत्व प्राप्त गरिसकेपछि पनि लोकको हित गर्नको निम्ति पुनः जन्म लिएर आउनुहुन्छ र सबै जगत सत्व हितको कार्य गर्नुहुन्छ। तिनै हुन् लोकेश्वर। यस्तै छन् धर्मका कुरा, यस्तै छन् जनश्रुतिहरू पनि। यी देवता करुणाका प्रतिमूर्ति पनि हुन्, त्यसैले लोकेश्वरलाई करुणामय पनि भनिन्छ। काठमाडौँ उपत्यकाका चार प्रसिद्ध करुणामय मध्ये जनबहाल स्थित आर्यावलोकितेश्वर करुणामय जनबहादेव पनि एक हो, जसलाई सेतो मछिन्द्रनाथको नामले पनि चिनिने गरिन्छ। अहिले यही करुणामय सेतो मछिन्द्रनाथको रथयात्रा भइरहेको छ। रथयात्राको दोस्रो दिन असनबाट हनुमान ढोकाको कालभैरव मूर्ति अगाडि रथ ल्याएर यात्राको समापन गरिन्छ। आर्यावलोकितेश्वर करुणामय जनबहादेव जात्राको तेस्रो दिन विश्व सम्पदा क्षेत्र येँ लायकु हनुमान ढोका दरबार क्षेत्रमा उल्लासमय वातावरण थियो। जात्रा पर्व नेपालको गर्व नारा एक ठाउँमा रहेको छ। अर्कोतर्फ उपत्यकामा बढ्दै गइरहेको कोरोना भाइरसको डर पनि रहेको छ। त्यसैले कोरोना संक्रमणलाई न्यूनीकरण गर्न सकिने हरेक स्वास्थ्य मापदण्ड पालना गरिरहेका थिए। जात्रामा सहभागी हुने जो कोहीलाई पनि मास्क लगाउन अनिवार्य गरिएको थियो। स्वयंसेवकहरूले हातमा पन्जा अनि मास्क र फेस कभर समेत लगाएका थिए। बाजा गाजा बजाउनेहरू पनि मास्क लगाई सहभागी भइरहेका थिए। स्वयंसेवकहरूले रथयात्रा स्थल वरपर सेनिटाइजर स्प्रे गरिरहेका थिए। हपा दिने व्यक्ति जनबहालका शाक्य गुरुजुबाट इसारा गरिएपछि कालभैरव अगाडि राखिएको रथ तान्न तयार भए स्वयंसेवकहरू। उहाँको हस्तेसँगै स्वयंसेवकहरूले हस्ते भन्दै रथलाई अगाडि बढाए। यसरी तेस्रो दिनको जनबहादेवको रथयात्रा येँ लायकु हनुमान ढोका दरबारबाट अगाडि बढ्यो। छिनछिनमा रोक्दै तान्दै गरी रथलाई आरामपूर्वक बसन्तपुर पुर्याइयो। हपा दिनेहरूको निर्देशन अनि स्वयंसेवकहरूको संयोजन मिलेपछि सरर रथ सजिलै अगाडि बढ्यो। रथयात्रा मरु, चिकमुगल, मजिपाट, नुघ, ज्याबाल हुँदै लगन पुग्यो।
यस क्रममा ठाउँ ठाउँमा पता चढाई करुणामयको आराधना पनि गरियो। रथ यात्रा दर्शन गराउन जीवित देवी पनि लगन टोलमा ल्याइएको थियो। यसरी हर्षोल्लासपूर्ण रूपमा कोरोनाको भयबाट सकेसम्म सुरक्षित हुने उपायहरू अवलम्बन गर्दै रथलाई लगनसम्म पुर्याइएको थियो। हुन त रथयात्राको तेस्रो दिन लगन पुर्याइएपछि लगन टोलमा रहेको महासीमालाई 3 पटक घुमाइएपछि रथयात्राको या न्यायको अर्थात् रथयात्रा समापन हुने गर्दछ। तर विशेष गरेर लगनमा ल्याइ पुर्याएर एक दिन विश्राम गराई त्यसको भोलिपल्ट मात्र यसरी 3 परिक्रमा गराउने प्रचलन भने अहिले चलिरहेको छ। र लगनमा रहेको महासीमालाई 3 पटक घुमाएर रथयात्राको समापन गरिन्छ। त्यसपछि रथलाई पुनः शाक्य गुरुजुहरूले खटमा बोकेर ल्याई जनबहालमा ल्याइन्छ। जनबहाल ल्याई पुर्याइएपछि मन्दिर प्रवेश गराउनु पूर्व श्री आर्यावलोकितेश्वर करुणामय जनबहाद्यको मूर्तिलाई विशेष पूजाआजा गरिसकेपछि मात्र मन्दिरभित्र प्रवेश गराइन्छ। यसरी जनबहाद्यको रथयात्राको समापन हुने गर्दछ।